केपी ओली, प्रचण्ड र शेरबहादुरको यही दाह संस्कार गरेर पशुपतिमा लगेर अन्त्येष्टि गर्ने योजनामा थियो। भोलि हाम्रो पनि दिन आउँछ, तिमीहरू कहाँ भागेर जान्छस्? हसिना त भागेर इन्डिया गए, इन्डियामा पनि जान दिन्नौँ, याद गर तिमीहरू। यही सिद्धाइन्छ तिमीहरूलाई। तिमीहरूको पुत्ला मात्र होइन, तिमीहरूको खुट्टा टाउको जलाउने दिन पनि आउँछ। होइन, यहाँ मात्र होइन, देशैभरिबाट आउँछ।
हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ। देशभरिबाट आउनुहोस्, भ्रष्टाचारीलाई यो सत्ता ढाल्नुपर्छ, यो संसद भवन घेर्नुपर्छ, यो भ्रष्ट नेताहरूलाई सबैलाई सिद्धाउन जरुरी छ। अब सिंहदरबार बालुवाटार खाली गर्नुपर्छ, हामी युवा आउँदैछौँ।
यो भ्रष्टहरूलाई लगेटेर यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो तरिकाले श्रम शिविरमा राखेर एक एक गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायत सम्पूर्ण काण्डहरूको छानबिन गरेर
जनता किन आउनु भएको छैन? जनता आउनुहोस्, जाग्नुहोस्। अहिले हाम्रो छोराछोरीको लागि हाम्रो त्यो भविष्य सोच्नुपर्छ। अब होइन, हरेकलाई यो हरेक कुरामा भ्रष्टाचार छ, हरेक कुरामा यो भ्रष्टाचारलाई अन्त्य गर्नु जरुरी छ। यो तानाशाही सरकारलाई ढाल्नु जरुरी छ। हामीलाई हाम्रो यो हामीले कस्तो नेता हामीलाई चाहिन्छ भनेर हामीले सोचिसकेको छौँ। यो देशलाई एकदम सक्षम, यो देशलाई हाँक्न सक्ने नेता हामी ल्याउँछौँ नि त। अब बालुवाटार सिंहदरबारमा युवा छिर्दैछौँ हामी र उहाँहरूले हेक्का रहोस्, उहाँहरूलाई हेक्का रहोस् होइन। उहाँहरूले अब यो व्यवस्था उहाँहरूले हाम्रो मेन कारण भनेको भ्रष्टाचार हो। यो
तपाईँहरूले बालुवाटार अब घेर्नुहुन्छ?
हामी घेर्न तयार छौँ। उहाँहरूले भ्रष्टाचार यति गर्नुभयो, हामीलाई मजबुत बनाउनु भयो। हामी मर्न पनि तयार छौँ, मार्नलाई पनि
अब तपाईँहरू सिंहदरबार, बालुवाटार
कब्जा गर्छौँ हामी। अब यो पुलिस प्रशासनलाई पनि के भन्न चाहन्छु भने उहाँहरू पनि पीडित हुनुहुन्छ होइन। ल भ्रष्टाचारीलाई सल्युट नगर्नुहोस्, आम नागरिक जनतालाई सल्युट गर्नुहोस्। तपाईँहरूलाई पनि होइन, तपाईँहरू जागिर खाइरहनु भएको छ, तपाईँहरू पनि जहिले तपाईँलाई पनि भित्र राम्रो छैन थाहा छ हामीलाई। त्यही भएर आम जनताको सपोर्ट गर्नुहोस्। भ्रष्टाचारीलाई सल्युट गरेर के गर्नुहुन्छ, भोलि मरेर जानुपर्छ त्यो सोच्नुहोस् होइन। उहाँहरू पनि लघुवित्त सहकारी ब्याङ्कको पीडाले हरेक पीडा हुनुहुन्छ।
तपाईँहरूले भनेपछि
उहाँहरू पनि भ्रष्टाचारको भित्र मनमा त सोचिरहनु भएको छ प्रहरी दाजु मेरो माइतीहरूले पनि, तर बाहिर खुलेर बोल्न सक्नु भएको छैन। हो, सबैजना आम नागरिकले हातमा हात मिलाएर खुलेर बोलौँ, यो देशलाई होइन परिवर्तन बनाऊँ, यो सत्ता ढाल्न जरुरी छ।
तपाईँ आन्दोलनमा चाहिँ कहाँदेखि आउनुभएको?
हजुर, म झापादेखि, झापा दमकदेखि।
झापादेखि आन्दोलनकै लागि भनेर काठमाडौँ आउनुभयो।
हजुर,
आन्दोलनै गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
होइन, अति भयो नि त, त्यो होइन नि त, अति भयो, यो देशमा अति भयो।
चुनाव मार्फत पनि त परिवर्तन हुन्छ होला। हुँदैन?
यो व्यवस्था उहाँहरूले जेमा भ्रष्टाचार, उहाँहरूले फाइल खोल्नु पर्यो। यति उहाँहरूले फाइल खोल्न सक्नुहुन्न भने नि हामी युवाहरू फाइल खोल्न तयार छौँ नि त। उहाँहरूले सक्नुहुन्न भने भन्दा हुन्छ नि त। हामीलाई फाइल खोल्ने, भ्रष्टाचार नगर्ने हामीलाई चाहिएको छ नि त। यो देशको सक्षम नागरिक छोरो चाहिएको छ नि त हामीलाई, छोराछोरीको जरुरी छ हामीलाई।
शनिबार भनेपछि तपाईँहरूले शनिबार कब्जा गर्नुहुन्छ, बालुवाटार, सिंहदरबार कब्जा हुन्छ शनिबार।
हजुर, हामी होइन, यति उहाँहरूले मान्नुहुन्न भने, राम्ररी भन्दा मान्नुहुन्न भने हिजो त एउटा युवा छिर्नुभयो, अब हामी कति छिर्छौँ? त्यो हेक्का रहोस् उहाँलाई, हेक्का रहोस्। उहाँहरूले हरेक कुरामा भ्रष्टाचार, उहाँले खै फाइल खोल्नु भएको? व्हाइट बडी काण्ड, सुन काण्ड, जग्गा गिरिबन्धु काण्ड, मानव तस्कर काण्ड, सबै युवा युवतीलाई बेच्ने काण्ड कति गर्नुहुन्छ तानाशाही सरकारले? यसको विरुद्धमा आएको हामी, यो सरकार ढाल्नलाई आएको हामी हो। हामी यो सरकार ढाल्नुको लागि, यो भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि हामी मर्नुपर्छ भने नेपाल आमाको मायालाई गरेर आएको। अब हाम्रो छोराछोरीलाई राम्रो हुँदैन, कसैको छोराछोरीलाई पनि राम्रो हुँदैन। देशमा यस्तो भइसक्यो, हामी मर्दा देशमा राम्रो हुन्छ भने हामी गोली खान पनि तयार छौँ, कसैलाई मार्नु पर्यो भने मार्न तयार छौँ, हामी त्यसरी आएको छौँ।
बङ्गलादेश जस्तो हुन्छ अब देश, नेताहरू भाग्नुपर्छ
होइन, नेताहरूले हामीले भने जस्तो जेमा भ्रष्टाचार गर्ने, उहाँहरूले फाइल नखोल्ने, जनतालाई भुल्याउने, वाहियात गफ गर्ने, उखान टुक्कामा भुल्याउने गर्नुभयो भने बङ्गलादेश जस्तो गर्नु छौँ नि त हामी, त्यो गर्न त हामी तयार छौँ नि त, त्यो गर्नुपर्छ भनेर आएको।
नेपालका नेताहरू पनि बङ्गलादेशका नेताहरू प्रधानमन्त्री जसरी भाग्नुपर्छ,
यिनीहरूलाई त हामी भाग्न दिन्नौँ नि, यिनीहरूलाई कहाँ भाग्न दिन्छ?
भाग्नुपर्छ,
यिनीहरूलाई दमकका भ्युटारमा लगेर भ्रष्टाचारी सबै मारवाडी तस्कर भ्रष्टाचारी, यो मेरो देश नेपाल आमा हाम्रो देशलाई कङ्गाल बनाउने त्यहाँ लगेर झुन्डाउन जरुरी छ। त्यहाँ लगेर झुन्डाउने दिन आउँछ।
भ्यू टावरमा लगेर झुन्डाउने।
त्यहाँ भ्यू टावर किन बनाएको? त्यो भ्यू टावर बनाउनु जरुरी थिएन। उहाँहरूले भ्रष्टाचारीहरूले मिलेर बनाएको भ्यू टावरमा हामी लगेर जलाउँछौँ, त्यहीँ झुन्डाउँछौँ। त्यहाँको आम नागरिकलाई, मेरो दमकवासीलाई पनि अनि विकास हुन्छ। त्यहाँको हामी दोकानहरू खोल्छौँ, कल कारखाना खोल्छौँ, भ्रष्टाचारलाई त्यहाँ झुन्डाउँछौँ, अनि आम नागरिक खाना नपाएकोहरूलाई पनि रोजगार पाउँछन्, अनि सुविधा हुन्छ नि त त्यहाँ।
अहिले पनि त विकास भइरहेको, विकास भएन र केपी ओली, प्रचण्ड, देउवाहरूले त विकास भइरह भनिरहनु भएको।
के को विकास भएको छ? के को विकास भएको छ? उहाँहरूकै कार्यकर्तालाई विकास भएको छ, उहाँकै छोराछोरीलाई विकास भएको छ, उहाँहरूकै बुढीलाई विकास भएको छ, उहाँहरूलाई नै विकास भएको छ। आम नागरिकलाई के को विकास? जहिले रुनुपर्छ, सब नेपाली रुनुपर्छ, सब नेपालीलाई, सब नेपाली खाडीमा बेचिनु परेको छ। विकास यस्तोलाई भन्छ? के को विकास? उहाँहरूलाई त विकास भएको छ मान्छु म, खै हामीलाई विकास?
जनताको लागि केही पनि भएको छैन।
जनताको लागि केही भएको छैन। जनतालाई भुल्याउने र नयाँ सरकार आयो भन्ने जनतालाई भुल्याउने नयाँ सरकार होइन, पुरानै एजेन्डा पुरानै दिमाग भएको नयाँ सरकार हुँदैन। 77 जिल्लाबाट अब आउँदा 84मा 77 जिल्लाबाट नयाँ अनुहार, नयाँ भिजन, नयाँ व्यवस्था ल्याएर यो संसद भवनमा छिर्न जरुरी छ। मन्त्री बन्नलाई सांसदहरू होइन, जनतासँग आएर प्रत्यक्ष निर्वाचन जितेर अनि मात्रै मन्त्री हुन पाइन्छ, त्यसै मन्त्री हुन पाइँदैन।
कार्यकारी प्रधानमन्त्री हुन पर्यो देशमा।
हजुर, कार्यकाली प्रधानमन्त्री हुनलाई जनता सामु आउनु पर्यो नि त। जनता सामु आएर आफू आफू कोठे बैठक गरे संसदहरू प्रधानमन्त्री हुने, त्यस्तो हुन पाइँदैन। अब हामी त्यस्तो हुन दिँदैनौँ। अब यो देशलाई तहस नहस पार्न हामी दिँदैनौँ। अब
जनताहरू अब सडकमा आउँछन्, घेराबन्दीमा गर्छन् होइन, बालुवाटार सिंहदरबार घेर्छन् अब जनताहरू आएर।
जनताहरू होइन, अति भयो भने हामी घेर्छौँ नि। अब अति भइसक्यो, अब त हामी सहनै सक्दिनौँ। हामी यहाँभन्दा कति सहनु हामीले?
अब घेर्ने दिन आइसक्यो भने
अब उहाँहरूले हेक्का रहोस्, उहाँहरूलाई होइन, उहाँहरू हेक्का रहोस्, उहाँहरूको हसिनाको जस्तो हसिनाले त अर्को देश जानु परेको थियो, हामी त यो अर्को देश जान दिँदैनौँ। हामी त किनभने आम नागरिक भोकले मरेका छन् नि त। त्यो भ्युटारमा लग्यो भने आम नागरिकलाई यसो दोकान सोकान खोलेर बस्नलाई सुविधा हुन्छ नि त। त्यही भएर त्यही गर्न चाहन्छौँ हामी।
नयाँ दलहरू पनि आछन्, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेहरू पनि आछन्, उनीहरूबाट पनि केही आश गर्न सकिँदैन।
छोडिदिनु भ्रष्टाचारीहरू जतिलाई भनेको छौँ हामीले, यहाँ भ्रष्टाचारीहरू जतिलाई भनेको छौँ होइन। अब आउने हामीले हाम्रो लागि प्रधानमन्त्री कस्तो चाहिन्छ, हाम्रो लागि होइन कस्तो गृहमन्त्री चाहिन्छ, कस्तो, यहाँ सुन्नु होइन।
नयाँहरूबाट पनि आश गर्न केही सकिँदैन अहिले।
हजुर, गर्नेले त गरिरहनु भएको छ नि, किन कुरा एउटा विषय छ अर्को विषयतिर नलानुहोस् न। तपाईँहरू पनि आफ्नो पर्सनल विषयतिर लानु न। विषयवस्तु एकतिर छ, यहाँ देशमा उयो भएको छ, मेयर गर्नेले गर्नुभएको छ, गर्नुहोस् न, उहाँले अझै राम्रो गर्नुहोस्। तर यो विषयवस्तु एउटा छ, एउटातिर मेयर उता राम्रो काम गर्नेले त गर्नु पर्यो नि त। अझै एउटा राम्रो गरेर हुन्छ, सबै राम्रो गर्नु पर्यो, उहाँहरूले आम दिनमा राम्रो गर्दै जानु पर्यो, त्यो भन्न चाहन्छु म। अहिले तपाईँहरूले जाग्नु भएन भने कहिले जाग्नुहुन्छ? तपाईँहरू जाग्न जरुरी छ, आम नेपाली जनता जाग्न जरुरी छ। युवा आउनु, युवती आउनु, सबै आउनु, बा आमा आउनु, दाजुभाइ दिदीबहिनी सबै आउनु। अहिले हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य सोच्नु, अब जन्मिने हाम्रो छोराछोरीको भविष्य कस्तो हुन्छ त्यो सोच्न जरुरी छ। हाम्रो जो छोराछोरीको भविष्यको लागि भए पनि आउन जरुरी छ। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, यो सत्ता ढालेरै छोड्छौँ भनेर हामी सडकमा आइरहेका छौँ। हामीसँग हातमा हात मिलाउन तपाईँहरूले जरुरी छ। मोबाइलमा मात्रै नहेर्नुहोस्, आवाज बाहिरबाट मात्रै नदिनुहोस्, आउनुहोस्, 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 देशभरिबाट आउनुहोस्। भ्रष्टाचारीलाई यो सत्ता ढाल्नुपर्छ, यो संसद भवन घेर्नुपर्छ, यो भ्रष्ट नेताहरूलाई सबैलाई सिद्धाउन जरुरी छ। हामीले यसको लागि आज 5-6 दिनदेखि आन्दोलन गरिरहेका छौँ, हामीले बोलाइरहेका छौँ, तपाईँहरू जानेर आउनुपर्ने र पनि तपाईँहरू आउनुहुन्न। अहिले नजाएको कहिले जाग्नुहुन्छ? भ्रष्टाचारको फाइल खोल्नुहोस्, खोल्न सक्नुहुन्न भने हाम्रो युवा लिएर आउँछौँ। हामीलाई कस्तो नेता चाहिन्छ भनेर हामीले सोचिसकेका छौँ। त्यो कुर्सी केपी ओलीज्यू, त्यो कुर्सी खाली गर्नुहोस्, हामी हाम्रो नेता लिएर आउनेछौँ। हाम्रो देशलाई कस्तो नेताको जरुरी छ हामीलाई थाहा छ। अब सिंहदरबार बालुवाटार खाली गर्नुपर्छ। हामी युवा आउँदैछौँ शनिबार, हामी युवा आउन जरुरी छ, हामी आउँदैछौँ। हिजो एकजना आउनुभयो, एकजना आएर हामीले तपाईँहरूलाई उदाहरण मात्रै दिएको, अब हामी देशभरिबाट आउने छौँ। एका रहोस् केपी ओलीज्यू, सम्पूर्ण भ्रष्टाचारीलाई खतम गरेर फाँसीमा चढाउनको लागि हामी आएको हो। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामी त्यति सजिलो छैनौँ, हामी कमजोर छैनौँ। अब त्यो सोच्नुहोस्, अब जनता जागिसक्यो, त्यो सोच्नुहोस्। तानाशाही सरकारले त्यो सोच्ने बेला आएको छ।
विगत 70 सालदेखि यो सिंहदरबारमा, यो बालुवाटारमा, यो बीआइसीसीमा बसेर नेपाली जनताहरूलाई भ्रममा राख्ने र नेपाली युवाहरूलाई बेचेर उनीहरूकै रेमिटान्सले देश चलाएर आज उनीहरूलाई भोट हाल्न नदिएर आज उनीहरूकै 15 लास आएर बस्दा पनि हामी लाचार छौँ। हे नेपाली जनता, म हजुरहरूलाई, हामी हजुरहरूलाई एउटा कुरा मात्र अनुरोध गर्न चाहन्छौँ। हे युवा, तिमी आज जुट्न सकेनौ, तिमी आज उठ्न सकेनौ, तिमीले आज सत्यको पक्षमा बोल्न सकेनौ, तिमी आज असत्यलाई यो देशबाट बचाउन सकेनौ भने तिम्रा हजुरबा त पन्छा पछुताइरहेछन्, तिम्रा बाउको पुस्ता पनि खाइसके यिनीहरूले, तिमी पनि पछुताइरहेछौ। यो देशमा भविष्य नदेखेर विदेशिँदैछौ, तिम्रा सन्तान पनि पछुताउनेछन्। र अहिले देशको अवस्था यस्तो अवस्थामा छ, यस्तो अवस्थामा छ, यहाँ किसानहरू कहाँ गएर मेरो सामान बेच्छु, म बिहान साँझ के खाने होला भनेर सोच्न बाध्य छन्। आज यो देशका मजदुरहरू मैले के गर्ने होला, मेरो छोराछोरीलाई कसरी पढाउने होला, बरु म विदेशै जानुपर्छ कि भनेर विदेशिन बाध्य छन्। आज यो देशका शिक्षकहरू आज मैले यो देशमा केही गर्न सकिनँ भनेर आन्दोलनको तयारीमा छन्। यो देशका स्वास्थ्यकर्मीहरू यो देश केही हुँदैन भनेर कोही मालदिप्स, कोही मलेसिया, कोही अमेरिका, अस्ट्रेलिया जाँदैछन्। यो देश रित्तिँदैछ, यो देश खाली हुँदैछ। आज गाउँ रित्तिरहेछ, आज सहर रित्तिँदैछ। हामी अलिकति युवा बाँकी छौँ। 50-70% युवा त विदेश गइसके, बाँकी रहेका 20 देखि 30% युवा पनि त यो पार्टी, त यो पार्टी, त यो जात, त यो जात, त यो धर्म, त यो धर्म भनेर लडेर बस्ने हो भने तपाईँहरूको वर्तमान मात्र होइन, यो देशको भविष्य पनि अन्धकार हुनेछ। त्यही भएर हामी सबै युवालाई अन्तिम अन्तिम मौका छ। यो देशमा यो भ्रष्टहरूलाई लगेटेर यिनीहरूलाई बङ्गलादेश भन्दा पनि नराम्रो तरिकाले श्रम शिविरमा राखेर एक एक गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड लगायत सम्पूर्ण काण्डहरूको छानबिन गरेर एउटा संसारको सबभन्दा माथिको देश, सगरमाथाको देश, भगवान शिवको देश, बुद्धको देश, महिषासुर, मधुकैटभ, रावण जस्ता विभिन्न राक्षसहरू आएर नासेको देश आज केपी ओलीको नाममा, शेरबहादुरको नाममा, प्रचण्डको नाममा त्यस्तै राक्षसहरू आएका छन्। हामीलाई यो देशलाई प्रहलाद चाहिएको छ, यो देशलाई एउटा सपुत चाहिएको छ। हामी जुट्न जरुरी छ, हामी उठ्न जरुरी छ। हाम्रो यो आन्दोलन पर्सि शनिबार दिउँसो 2 बजे संसारकै एकदम बृहत रूपमा हुनेछ र भोलि बिहान हामी हजुरलाई खबर गर्छौँ, 11 बजे हाम्रो पत्रकार सम्मेलन हुनेछ। तपाईँहरूलाई लाग्ला यो आन्दोलन कुलमानका लागि मात्र होइन, विद्युत बकाउदार रकम फिर्ता लिनु पर्यो भनेर एउटा मात्र माग हो, यस्ता 9वटा मागहरू छन्। आज सहकारी पीडितहरू यहीँ बसेर र 1.5-9 महिनादेखि आन्दोलन गर्दा पनि, 19 महिनादेखि आन्दोलन गर्दा पनि सरकारले सुनेको छैन। 74 लाखजना आज सहकारी पीडितहरू दिनरात कुटो कोदालो गरेर, किराना पसल गरेर, मकै बेचेर, भाँडा माझेर उठाएको पैसा खाइदिएका छन्, भएका छन्, भगाउनेहरू सरकारमा छन्। तर